यसरी एक आपसमा धरान उपमहानगरपालिकाका मेयर अनि उपमेयर कार्यकक्षभित्रै यसरी भनाभन, टकराव, आँखा जुदाजुद अनि औँला घोचाघोचको स्थितिमा पुगिसकेपछिको यो भयानक अवस्था भोलिको दिनमा यसलाई कसरी शान्तिपूर्ण रूपमा अवतरण गर्न सकिन्छ, मेलमिलाप रूपमा जान सकिन्छ भन्ने कुरो चाहिँ गम्भीर रूपमा लिनुपर्ने हुन्छ। अभिभावकहरूको यो जुदाई हेर्न सक्नुहुनेछ तपाईँहरू। दर्शक मित्रहरू, यति बेला हामी धरान उपमहानगरपालिकाभित्र छौँ र मेयर अनि भाइस मेयरको कार्यकक्षमा भइरहेको लफडाको विषयहरू तपाईँले सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमहरूमा देखिरहनु भएको छ, हेरिरहनु भएको छ। र यति बेला फेरि पनि यो आर्थिक वर्षको अन्त्य र आर्थिक वर्षको सुरुवात सँगसँगै 2084को चुनाव पक्कै पनि लागेको भन्ने कुराहरू हामीले अनुमान गर्न सक्छौँ कि अब फेरि पनि धरान उपमहानगरपालिकाका मेयर अनि भाइस मेयरको टकराव तपाईँले देख्न सक्नुहुनेछ र उच्च नेतृत्व तहले यसलाई समाधान नगरिदिँदाखेरिको अवस्थामा यहाँ भएको जुन लफडा छ, यो लफडाको कारणले गर्दा अन्ततोगत धराने जनताहरू आपसमा भिडन्तको स्थिति सिर्जना भइसकेको छ भने यसलाई पक्कै पनि नेतृत्व तहले समाधान गर्नै पर्ने हुन्छ। यो समाधान नगरिएको खण्डमा यहाँको स्थिति के हुन्छ भन्ने कुरोहरू चाहिँ हामीले अनुमान गर्न सक्दैनौँ कि यो अन्ततोगत फेरि पनि रणभूमिमा जान सक्ने अवस्थामा पुग्न सकिन्छ र मेयर र उपमेयर मेयरको कार्यकक्षमा भइरहेको यो लफडाले पनि देखाउँछ कि अब यो कहाँसम्म पुग्ने हो यो अवस्था र कसरी यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामीले सोच्न बाध्य हुन्छ र यसलाई चिन्ताको विषय पनि लिन सकिन्छ कि एउटा अभिभावक नै आपसमा जुझ्न गइसकेपछिको अवस्था, भिडन्त पुगिसकेको अवस्था र यसलाई छताछुल्ल पारिएको छ, छताछुल्ल अवस्थामा पुगिसकेको छ। र हामी आशा गरौँ यो समस्या समाधानको पाटोमा गरेर भोलिको दिनमा मेयर र उपमेयर हातेमालो गरेर धराने जनताको माझ खुसी व्यक्त गर्न सक्ने अवस्था र पक्कै पनि चिन्ताको विषयलाई फेरि पनि यो एउटा समाधानको पाटोमा गइसकेको भन्ने देख्न पाऊँ भन्ने नै हाम्रो कामना हो।